पार्यो। मैले भाइहरू तपाईँहरू कार्यक्रम गर्नुहोस्, हाम्रो नैतिक समर्थन छ, अब हामी त सोध्नु नि पर्छ, अरू पनि कार्यक्रम छ भनेर भन्नुहोस् भन्छ। त्योभन्दा बढी बोलिएन। कार्यक्रम सकिन्छ ज्ञानी भएर एक वर्ष एक बजे कि कति बजीसम्म 2 बजीसम्म कार्यक्रम छ, ज्ञानी भएर बस्यो। मैले सबै कथा किन जोड्दैछु भने बाहिर तपाईँ कोही हुनुहुन्छ निन्द्रा लागेको छ भने बाहिर मेरो सेन्ट्रीमा थियो दुईवटा यस्तो बोकेर भने तपाईँ के गर्नुहुन्थ्यो? स्वाभाविक रूपमा निन्द्रा जान्छ नि, अनि सुन्नै पर्ने हुन्छ। म त कम्तीमा तपाईँको छोरो, तपाईँकै भाइ, तपाईँकै दाइ, एउटा प्रभुको दास। हिजो जीवन राजनीतिमा आहुति दिएको थियो, अहिले प्रभुमा जीवन सुम्पिएको पनि 26 वर्ष भएछ। यो युद्ध मिसनमा 12 वर्ष रहेर सेवा गरेँ। अहिले म जुन चर्च, दुईवटा चर्च हामीले सुरुवात गरेका छौँ, त्यसको अहिले काठमाडौँमा भएको चर्च नेपाल जागृति भन्ने त्यसको पेज पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। म अहिले त्यो चर्चको पास्टरी भूमिकामा छु। र यो अभियान, यो प्रसङ्ग गर्दै गर्दा मैले एक दुईवटा कुराहरू यहाँलाई सबै क्रिस्चियन भएको कारणले गर्दा मैले बाइबलको एक दुईवटा खण्डहरूबाट केही केही भनाइहरू टिप्न चाहन्छु, किन तपाईँहरूले त्यतैको भाषा मात्रै बढी बुझ्नुहुन्छ, राजनीतिक भाषाभन्दा ज्यादा। त्यसै म एक दुईवटा खण्डहरू यहाँहरूको बिचमा भन्न चाहन्छु। परमेश्वरले हामीलाई गरेको प्रतिज्ञा हामी सबैलाई थाहा छ कि परमेश्वरले हामीलाई के के बनाउँछु भन्नुभयो। अहिले हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभयो। परमेश्वरको प्रतिज्ञा चाहिँ उत्पत्ति 1:27-30 समस्त पृथ्वीमाथि अधिकार गर भनेको थियो। अब हामीले समस्त पृथ्वीमाथि अधिकार भन्नेलाई कहाँ लगेर बुझाइदियौँ भने यो हाम्रो आत्मा चाहिँ बचाउनुपर्छ, हामी स्वर्ग चाहिँ जानुपर्छ, स्वर्ग चाहिँ लानुपर्छ। हाम्रो चामलको भाउ 700 रुपियाँ पर्ने चामललाई 2000 लगाए पनि त्यो उसको कुरा हो। अब हामीले लाउने ज्याकेट हिजो 400मा पाइन्थ्यो, आज 4000 तिर्नु पनि उसको कुरा हो। अब उसले हाम्रो विरुद्धमा विभिन्न खालका कुराहरू ल्याएर पेल्दै गर्छ, त्यो पनि उसको कुरा हो भनेर भन्दा भन्दा के भन्न थाल्यौँ भने छिमेकीको छोरीलाई बलात्कार गरेर भन्यो भने ए छिमेकी छोरीलाई बलात्कार चाहिँ त्यस्तो नहुनु पर्थ्यो, सायद प्रभुको इच्छा त त्यस्तो नहुनु पर्ने, कसरी भयो त? प्रभुको इच्छा भन्दा पात पनि हल्लाउँदैन, छिमेकीको छोरीलाई कसरी बलात्कार गर्यो? हामी सोच्न चाहिँ सोच्ने भयो, त्यसको विषयमा हामीलाई त्यति धेरै टाउको थियो कि है नहुनु पर्ने, बरु प्रार्थना चाहिँ गरिदिने भयो। तर एक दिन हाम्रै छोरी बलात्कार गर्ने दिनमा चाहिँ अनि हामी हार गुहार पुलिस प्रशासन साथीभाइ राजनीतिक नेता को को हो त्यसलाई भेट्न जाने भयो। त्यसो हामीलाई दिएको अधिकारको क्षेत्र आत्मिक मात्रै थियो कि हामी आत्मिक मान्छे हो त, कि हावा हिँड्ने छायामा हिँड्ने जस्तै मान्छे हो त, कि हामी भूतप्रेत जस्तै हो त? त्यस्तो त होइन, हामी शरीरमा छौँ। वास्तवमा शरीर र आत्माको दुइटैको मिश्रण नै वास्तवमा एउटा चलायमान मान्छे हुन्छ। त्यसले मात्र जीवन के हो, जगत के हो, परमेश्वर के हो, स्वर्ग जाने के हो, नरक जाने के हो भन्ने कुरो बुझ्ने हो। यो आत्मीय मात्रै होइन, शरीरमा आत्मा राख्दै कारणले त आज म तपाईँसँग बोल्न सकेको छु। यदि मबाट आत्मा निक्लेको थियो भने अहिले भर म ड्याङड्याङ लड्छु, लड्ने तपाईँ सातो जान्छु। यो मान्छे काठमाडौँबाट आएको, सिन्धुपाल्चोक भन्थ्यो, नेतागिरी गर्छु भन्थ्यो, के किन गर्नु त आइथ्यो बिचरा, निन्द्रा लाएर हो कि के हो कि होइन, अहिले त बेहोस पो भएको कि छारो लागेको थियो भन्नुहुन्छ, आएर छाम्दै गर्दा गइसकेको हुन्छ, तपाईँको सातो जान्छ। ला यो मान्छे म नआउँ त भनेको थिएँ, आइहालेँ, बर्बाद भयो। किन आत्मा गइसक्यो नि त। अब शरीर बिनाको आत्मा पनि के हुन्छ, हल्लिन्छ। यसो हेरेको छाया देख्यो, तपाईँ कहिले काहीँ बाटो हिँड्दै गर्दा त्यो ठुटो पनि भूत जस्तो लाग्थ्यो पहिले पहिले, अहिले क्रिस्चियन भएपछि लाग्दैन होला। भनेपछि हामीले बुझेको कुरा के हो भने आत्मा र शरीरको सम्मिश्रण एउटा शरीर भए जस्तै आत्माको उन्नति र शरीरको उन्नति दुइटै कुराको उन्नति नभएको कारण आज विश्व खराबी हुँदै गरेको। युरोप र अमेरिका मेटेरियलिजम गयो भनेर हामी भन्दै गर्दा युरोप र अमेरिकाले छोड्दा कुरा के हो भने आत्मिकै जुन खालको मेन्टेन थियो त्यो कुरालाई छोड्दै गएको कारणले गर्दा अहिले युरोप र अमेरिकामा पनि त्यो विभिन्न खालका विकृतिहरू बढेको छ। भने संसारमा दुईटा शक्ति छन्, एउटा प्रजातान्त्रिक शक्ति, अर्को चाहिँ साम्यवादी शक्ति। साम्यवादी शक्तिहरू आज पनि विश्वमा 1/3 चाहिँ फेरि पनि साम्यवादी सिद्धान्तलाई मान्ने मान्छेहरू छन्। साम्यवादी अथवा मेटेरियलिजमका कुरालाई मान्ने मान्छेहरू भनेको उनीहरू चाहिँ भौतिक दुनियाँलाई मात्रै विश्वास गर्ने मान्छेहरू, उनीहरूले आत्मिक कुरालाई कहिले पनि सरोकार राख्दैनन्। भनेपछि आत्मिकै कुरा मात्रै सरोकार राख्नेहरू साधु बनेर हिँड्छन्, खाली खुट्टा हिँड्छन्, जिन्दगी केही पनि हुँदैन, साधुवादमा जान्छन्। उनीहरूले समाज विकास उन्नति प्रगति भविष्य यो के अरे अनुसन्धान यस्तो विषयमा उनीहरूले मतलब राख्दैनन्। आत्मा बच्यो बस सिद्धिहाल्यो। त्यसले गर्दा अहिले तपाईँले दुनियाँमा नि त्यो तपाईँले इन्डियाको यो कुम्भ मेलामा हेर्नु भने त्यहाँ हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू साधुहरू आउँछन्। भने मेटेरियलिजम र यो नास्तिकहरू अथवा कम्युनिजम सिद्धान्तमा मान्नेहरूले चाहिँ मानिस भनेको एउटा मिसिन जस्तै चिज हो र त्यसले काम दिउन्जेल दिन्छ, काम सिद्धेपछि उसको पनि खास अस्तित्व छैन।
त्यसको खासमा हामीले त्यस्तो महत्त्व र भ्यालु राख्नु पर्दैन भन्ने कारणले गर्दा नै मानव ढाल बनाएर भने आफ्नो उद्देश्य पूर्त गर्ने हो। भनेपछि यो दुइटै कुराले समाज विकासमा अवरोध गर्छ, किन यसले ईश्वरीय मान्यता, मूल्य र जीवन कति इम्पोर्टेन्ट भन्ने कुरा यो समुदायले एथियस्टहरूले बुझ्दैनन् भने अर्कोहरूले शरीर कति इम्पोर्टेन्ट छ, यसले विकास गर्नुपर्छ, उन्नति गर्नुपर्छ, संसारलाई अधिकार गर्दै जानुपर्छ र मानव सभ्यताको विकास गर्नुपर्छ भने यो समुदायले पनि बुझ्दैन भनेपछि त्यसो समुदायले यो दुईवटा कुरामा केन्द्रित रहेछ नि त। भने यो दुईवटा कुरालाई सन्तुलन जबसम्म गर्दैनौँ हामीले सभ्य समाज अर्थात् कसै कसैले भनेको कुरा साम्यवाद अर्थात् समाजवादमा हामी पुग्न सक्दैनौँ। अनि त्यो समाजवादमा पुर्याउने एउटा मात्र सूत्र भनेको चाहिँ आध्यात्मिक भौतिकवाद हो। मैले आध्यात्मिक भौतिकवाद बुझाउनलाई मात्रै यति भनेको। हाम्रो सिद्धान्त चाहिँ न काङ्ग्रेसले भने प्रजातान्त्रिक समाजवाद हो, न कम्युनिस्टले भने जस्तै साम्यवादी समाजवाद हो। हामीले भनेको कुरा चाहिँ आध्यात्मिक समाजवाद हो, भौतिकवाद हो। आध्यात्मिक भौतिकवादको जगमा मात्रै आदर्श समाजवाद बन्न सक्छ। अर्थात् त्यो हामीले परिकल्पना अर्थात् मार्क्सले परिकल्पना गरेको समाजवाद चाहिँ आध्यात्मिक भौतिकवादको जगमा मात्रै स्थापित हुन सक्छ। त्यसले भनेको के हो भने एउटा मान्छे नैतिकवान भयो भने मात्रै उसले भ्रष्टाचार नगर्ने हो, नैतिकवान मान्छेले मात्रै व्यभिचार नगर्ने हो, नैतिकवान मान्छेले मात्रै मान्छे नमार्ने हो, नैतिकवान मान्छेले मात्रै आफ्नो स्वार्थको लागि अरू सबैलाई पेलेर मारेर पनि नजाने हो। मैले तिनवटा जीको विषयमा कुरा गरेको, यो अहिले तिनवटा कुरा भन्दै गर्दाखेरि भने त्यसो अहिले तपाईँले समाजमा देखेको जति पनि विसङ्गति, भ्रष्टाचार, समाजमा विथितिका कुरा तपाईँले गर्नुभयो भने चाहिँ यो दुई खालका मान्छेहरू कि त त्यो खालको जान्छ कि त यो खालको जान्छ सरकारमा। भनेपछि त्यसलाई के कुराले सुने मात्रै भयो भने कानुनले पुलिसले समात्ने मात्रै भयो भने मात्रै उसले समाजले नदेख्ने भयो र पुलिसले समात्ने भयो भने मात्रै समाजले थाहा पायो पुलिसले पक्र्यो भने मात्रै ऊ खराबी नगर्ने भयो। यदि त्यो कुरा दुईवटा छल्न पाउँछ उसले सबै कुरा गर्न तयार छ। उसले राम्री सुरा सुन्दरी कोही पनि छोड्नु पर्दैन। एक बार आएको जिन्दगी पैसा जति करोड अरब भए पनि थुपारे हो, किनभने छोराछोरीले त अर्को दुई तिन पुस्ता त ढुक्क भयो, कम्तीमा मैले त्यति गरिदिएँ भन्ने कुरा हुन्छ। जनताको विषयमा कसलाई के चासो छ? त्यसैले गर्दा अहिले हामी युरोप र अमेरिकामा छोरा पुगेको छ भने गाउँघरमा त त्यति छैन, तर सहरमा तपाईँले हेर्नुभयो भने युरोप र अमेरिकामा छोरो छ भनेर भने चाहिँ समाजमा त्यो लाज हुने विषय बनिसक्यो। अहिले छोरो त्यहाँ छ भनेपछि चाहिँ समाजमा प्रतिष्ठाको विषय हो। जस्तै हिजो घोडा किन्दाखेरि गाउँमा इज्जत हुन्छ भने जस्तै अहिले मोटरसाइकल हुनेको इज्जत भने जस्तै अहिले छोरो विदेशमा छ, युरोप अमेरिका अस्ट्रेलिया कहाँ छ भनिदियो भने चाहिँ इज्जत हुने भयो। छोरो मलेसियामा छ, दुबईमा छ भने चाहिँ इज्जत घट्यो। अहिले समाज त्यतातिर जाँदैछ भने त्यसो युरोप र अमेरिका बनाउने को थियो? स्वर्गबाट स्वर्गदूत ल्याएर बनाइदियो हो र? होइन नि। त्यो बनाउनेहरू पनि कुनै समयमा तपाईँ जस्तै चर्चको अगुवा पास्टर हुन्थ्यो जो विश्वासीको लागि आफ्नो जीवन रात दिन घोटेर उनीहरूलाई प्रार्थना गरेर उनीहरूलाई सङ्गत दिएर उनीहरूलाई सिकाएर आफ्नो पैसा पाउनु पर्ने सबै अवसर र मौकाहरूलाई गुमाएर तिनीहरूको सेवाको निम्ति खट्ने कुनै मानिसहरू थियो जसले गर्दा देशको ढुकुटी चलाउँदै गर्दा पनि सबै जनताहरूलाई चाहिँ आफ्नै चर्चको विश्वास जस्तै ठान्यो, आफ्नै छोराछोरी जस्तै ठान्यो, सक्ने सबै बुद्धि भ्याएसँग उसले जनताको पक्षमा गर्यो, नभएपछि परमेश्वरसँग रोदै प्रार्थना गर्यो, परमेश्वरको प्रकाश पायो, फेरि जनताको पछि फेरि अर्को निर्णय गर्यो। त्यसले आज युरोप र अमेरिका, युरोप र अमेरिका भएको। यदि त्यसो होइन भने युरोप र अमेरिका भन्दाखेरि नेपाल पनि बनाएको थियो। किन नेपाल चाहिँ आज पनि गरिबको तेस्रो कि सातौँ राष्ट्रमा छ र किन उनीहरू चाहिँ संसारको त्यति धनी राष्ट्र भयो त? किन उही युरोप, कुन उही कोरियामा, एउटा कोरियामा गहुँ र मकै दक्षिण कोरिया र अरू धेरै देशले दिनुपर्छ, किन अर्को कोरिया चाहिँ संसारको सातौँ कि दसौँ धनी राष्ट्रमा परेको त? एउटा मात्रै सूत्र हो, त्यो भनेको चाहिँ आध्यात्मिक भौतिकवाद नै हो। फेरि पनि ईश्वरको डर र भयमा बस्ने मानिसहरूले मात्रै देश बनाउन सक्छ भन्ने कुराको निष्कर्ष हो। त्यसले गर्दा हामीलाई दिएको अधिकारलाई हामीले चिनेनौँ भने एउटाले खुकुरी भिरेछ अरे, लडाइँ जाँदा काहीँ जाँदाखेरि चाहिँ उसले खुकुरी बोकेर जानुपर्ने, श्रीमतीलाई यसरी भन्नुभएको छ अरे, है फलानी बुढी कहाँ हो भनेको के हो, होइन मेरो खुकुरी कुन चाहिँ हुसुली कहाँ राख्दैछ भन्छ अरे क्या खासमा चाहिँ खुकुरी त उहीसँग रहेछ अरे खासमा चाहिँ। अनि बुढीले पनि यताउति खोज्यो, अनि यसो खोज्दै जाँदाखेरि बुढोले ठ्याक्क अगाडि भेट्छ, बुढोको खुकुरी त उसकै पोटकामा रहेछ।
तल मान्छे होइन।
ओइ बुढो होइन के भएको तपाईँको दिमाग खुसी खुकुरी त यही रहेछ, ए मेरैमा रहेछ। अनि यो निलगाई भन्ने हुन्छ अरे, निलगाई भन्नेले पनि के गर्छ, उसको नाइटोमा कि खोइ कहाँ टाउकोमा कहाँ हो भने त्यो के अरे कस्तुरी हुन्छ अरे, कस्तुरी चाहिँ धेरै बास्ना आउँछ अरे। अनि त्यो कस्तुरी काँडा बास्ना, त्यसलाई बास्ना खुब मनपर्छ अरे। अनि त्यो बास्ना कहाँ आउने, डाँडो यो डाँडो कुद्छ अरे, ऊ डाँडो कुद्छ अरे, साबाको यतापट्टि माथितिर भोट कहाँ कहाँ कुदी कुदी बस्छ अरे कि उसलाई बास्ना आइगर्छ, खोजे खोजे गर्छ, भेट्दै भेट्दैन। अनि खासमा चाहिँ कस्तुरी चाहिँ कहाँ हुँदो रहेछ अरे, आफ्नै नाइटोमा हुँदो रहेछ। कहिलेकाहीँ हामीसँग के अधिकार छ भन्ने कुरा हामी बुझिरहेका छैनौँ। हामीलाई देश अधिकार गर्ने अधिकार हामीलाई परमेश्वर दिनुभएको छ, बुझिरहेका छैनौँ। हामीले पढ्छौँ, चर्चमा सिकाउँछौँ, तर व्यवहारमा हामी कहिले पनि उतार्दैन। हामी पनि के हौँ, सदुकी र फरिसी जस्तै। तिमीहरू अरूलाई चाहिँ गर भन्छु, तर आफू चाहिँ कान्छी उङ्गाली पनि उठाउँदैनौ। तिम्रो सापे सर्पका बच्चाहरू, तिम्रो कप्टीहरू, तिम्रो अन्धा अगुवाहरू भनेर येशू ख्रीष्टले भनेको कुरा यदि मैले तपाईँलाई भनेँ भने मलाई अहिले भर्खर बस्न दिनुहुन्छ? त्यसो भए त हामी येशू ख्रीष्टभन्दा नि बढी आत्मिक भएछौँ नि। येशू ख्रीष्टले किन त्यसो भन्यो होला? कहिले कहिले मलाई बडो गजब लाग्छ। कतै हामी पनि येशू ख्रीष्टले उहाँले त्यतिखेरका सदुकी फरिसीले भने जस्तै अगुवा त कतै छैन। हामी प्रचार गर्छौँ, तर हामी के भन्छौँ, हाम्रा मान्छेहरूलाई अधिकारबाट विमुख बनाउँछौँ। त्यसले गर्दा हामीले अधिकार बुझ्नुपर्छ। अर्को कुरा चाहिँ इजरायलीहरूले भोगेको वास्तविकता चाहिँ के थियो त? मैले थुप्रै बाइबलको खण्डहरू व्यवस्थाको 28 को 3 देखि 14 पनि लेखेको छु, मत्ती 18 को 28 देखि 21 पनि लेखेको छु। अधिकारको विषयहरूमा मैले थुप्रै कुराहरू यहाँ गरेको छु। यूहन्ना 14 को 12 देखि 14 को पनि कुराहरू छु। इजरायलीहरूले भोगेको वास्तविकता के थियो त? प्रस्थान 3 को 7 मा परमेश्वरले त्यत्रो अधिकार चाहिँ दिन्छु भन्नुभयो, अब्राहमलाई त्यत्रो प्रतिज्ञा चाहिँ गर्नुभयो, तर इजरायलको अवस्था के थियो मिश्र देशमा? तपाईँलाई थाहा छ। मैले धेरै फेरि अगुवाहरूको बिचमा धेरै किन प्रचार गर्नु परेन। अनि त्यसको विषयमा परमेश्वरको इच्छा के थियो, परमेश्वरले कसरी छुटकाराको योजना गर्नुभयो। अर्को कुरा चाहिँ आह्वान चाहिँ के छ त त्यसो भए हामीलाई समस्या त रहेछ। मैले इजरायलको मात्रै कुरा होइन, हाम्रो कुरा गर्नै बाँकी छ। 2 इतिहासको 7 को 14 के भन्छ? यदि पश्चाताप गर्यो भने म देशलाई स्वस्थ बनाउँछु। यसो भन्दै गर्दा म यहाँहरूको बिचमा दुई तिनवटा कुराहरू गर्न चाहन्छु, धेरै कुराहरू गर्न चाहन्न। तपाईँलाई निन्द्रा लागे पनि एकछिन बसिदिनु भएदेखि राम्रै हुन्थ्यो, किन बाहिर सेन्ट्री छैन, तैपनि सेन्ट्री राखे जस्तै ठानेर पनि बसिदिनुहोस्। म केही केही कुराहरू उहाँदेखि आएको छु, तपाईँहरूलाई भन्नै भनेर आएको हो। तपाईँहरूलाई कम्तीमा पनि अलिकति जागरुक बनायो भने साँच्चै सङ्घर्ष हामी जित्नेवाला छौँ। म तपाईँहरूमध्ये कतिजनालाई गाविस अध्यक्ष के अरे गाउँपालिकाको अध्यक्ष देख्दैछु, नगरपालिकाको मेयर र उपमेयरहरू देख्दैछु, वडापालिकाको अध्यक्षहरू देख्दैछु, अनि कतिजना प्रदेश सांसद देख्दैछु, कतिजना केन्द्रीय सांसद देख्दैछु। के तपाईँ विश्वास गर्नुहुन्छ? हिजो कसैले एउटा गाउँमा लुकी लुकी राति गएर 2 वर्ष 3 वर्ष लाएर एउटा समर्थक बनाउँथ्यो, त्यसले 40 वर्षभित्रमा देशको शासन सत्तामा पुग्न सक्छ भने मेरो त प्रत्येक गाउँपालिकाहरू गाउँ गाउँमा वडा वडामा आज मेरा मान्छेहरू छन्। हिजो यसरी हजारौँको सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा कुरा गर्नै पाइँदैन थियो, एउटा मान्छेलाई कुरा गरेको। आज हाम्रो त प्रत्येक गाउँपालिकाहरूमा सङ्गठन छन्। मात्रै कुरा के हो भने हामी अरूको पछाडि लाएर मात्रै हो। आह्वान त्यसो भए के छ? हाम्रो देशको समस्याहरू के छन्? म धेरै विषयमा जान चाहिनँ। अहिले नेपाल देशमा म थुप्रै कुरा गर्नेवाला थिएँ, तर तपाईँलाई निन्द्रा लाग्यो अनि दिदी पनि हिँड्न थाले कारणले मलाई अलिकति पिर लाग्यो। वर्तमानको देशको अवस्था के छ भनेर भन्न चाहन्थेँ। कति कुरा तपाईँलाई पनि थाहा छ। सामाजिक न्यायको क्षेत्रमा के छ भन्न चाहन्थेँ, स्वतन्त्र न्यायपालिकाको विषय कस्तो छ भन्न चाहन्थेँ, राज्य संयन्त्र र त्यसको दायित्व के छ भन्न चाहन्थेँ, नारी स्वतन्त्रता धार्मिक आस्थाप्रतिको अतिक्रमण कस्तो छ, कम्युनिस्टहरूको शासकीय पद्धति र सिद्धान्तप्रतिको उदासीनता कस्तो छ भन्न चाहन्थेँ। तर यो विषयमा म जान चाहिनँ, थुप्रै विषयहरू छन्, त्यता पनि नजाउँ। अहिले नेपालको दुई तिहाईको सरकार कम्युनिस्टहरूको सरकार, म पनि कम्युनिस्टको कार्यकर्ता कुनै समयमा, हाम्रो उपाध्यक्ष पनि कम्युनिस्टकै कार्यकर्ता हुनुहुन्छ। कतिजना कम्युनिस्टको कार्यकर्ता हुनुहुन्थ्यो तपाईँहरूमध्ये?
पहिले भनेको
पहिले अहिले अहिले पहिले कम्युनिस्टको कार्यकर्ता कतिजना हुनुहुन्थ्यो? अर्थात् कम्युनिस्ट पार्टी मन पराउने कतिजना हुनुहुन्थ्यो भनेर किन सोधिहाल्नु, हात उठाउनु गाह्रो भयो बेलामा। केही न केही रूपमा हामी प्रभावमा थियौँ, अहिले पनि छौँ। तर यही सरकार अहिले जुन छ, त्यही सरकार जहाँ छ त्यसले अहिले हामीलाई हिजो जे जे भन्यो, हामीले पनि भन्यौँ उहाँहरूको तर्फबाट, हामी यो दिन्छौँ त्यो दिन्छौँ, देशमा आमूल परिवर्तन गर्छौँ भनेर भनेको थियौँ, सामन्तवादको उन्मूलन गर्छौँ भनेको थियौँ, जनतालाई समानताको अधिकार दिन्छौँ भनेको थियौँ, कति भन्यौँ भन्यौँ, तर ठ्याक्क उल्टो अहिले हामी पाएका छौँ। त्यसको विषयमा धेरै कुरा नगरौँ। अहिले हामी हाम्रो विरुद्धमा हाम्रो आस्था सम्बन्धी हाम्रो बाइबलसँग बाजिने कुराहरू चाहिँ के के भएछन् भन्ने कुरा यहाँहरूलाई पनि थाहा छ। म फेरि पनि यहाँ भन्न चाहन्छु, गर्भपतन गर्न हुन्छ है?
हुँदैन,
कोही कोही बोल्नु हुँदैन,
हुँदैन नि, कहाँ बाइबल दिँदैन।
हुँदैन। तर मैले सुन्दैछु आजकल चर्चतिर पनि गर्भपतन सकेसम्म चाहिँ गर्दैनन् होइन। पेट बच्चा दुईवटा बच्चा भइसक्यो अथवा तिनवटा बच्चा भइसक्यो, अर्को बच्चा नआउन्जेल चाहिँ गर्दैन, झुक्किएर आइहाल्यो भने चाहिँ गर्छन् हो र?
पाप हो त्यो।
बाइबलले बाइबल दिँदैन
सङ्खुवासभामा त छैन होला, तर मैले कति ठाउँमा त्यस्तो सुन्छु कि यता पनि छ।
गर्नु हुँदैन।
त्यसो भने तपाईँको चर्चमा अब शिक्षा कम भयो। उहाँले के बुझ्नु भने नेपाल सरकारले अनुमति दिइसक्यो, कानुनले पास गरिसक्यो, हामीले पाउँछौँ, अब हामी जेल जानु पर्दैन भनेपछि गर्भपतन किन नगर्ने? कि दुईवटा भइसक्यो, अब अर्को चाहिएकै छैन, के गर्ने? अब यो कानुन राज्यले पास गर्यो भने यो कानुन फेर्नुपर्छ पर्दैन? यो गर्भपतन गर्न पाउने कानुन पास भएर आज हजारौँको सङ्ख्यामा छोरीहरू मारिएको छ। राज्यको डाटा अनुसार चाहिँ 2,34,000 भन्ने छ, तर त्यो 15-20 लाखको बराबरीमा छ। किनभने मेरो मेडिकल थियो, मेडिकलमा चाहिँ प्रत्येक दिन 2 जना 3 जना प्रत्येक मेडिकलमा गर्भपतन गर्ने त्यो चक्की किन्न आउँछन्। यो त यो मेरी स्टोभ अरू त्यो सुरक्षित गर्भपतन भन्ने ठाउँको डाटा अनुसार चाहिँ 2,34,000 हो। त्यो पनि यो अहिलेको होइन, 2 वर्ष कि 3 वर्ष अगाडिको डाटा हो। भने प्रत्येक मेडिकलमा किनेको त्यो औषधिले गर्भपतन गराउने सबै हिसाब गराउने यहाँ 15-20 लाखको सङ्ख्याभन्दा बढी मारिन्छ। त्यो पनि को मारिन्छ? छोरी मारिन्छ। इजरायलमा अहिले कसले भन्दै हुनुहुन्थ्यो, इजरायलमा चाहिँ के अरे मिश्र देशमा चाहिँ छोरा मारिन्थ्यो, नेपालमा चाहिँ छोरी मारिन्छ। किन अहिले त्यो खासमा चाहिँ त्यो पेटमा छोरा छ कि छोरी छ भने पत्ता लगाउँछ, पत्ता लगाएपछि छोरो चाहिँ चाहिन्छ, अनि त्यो जसले गर्भपतन गर्छ उसको आमा नभए ऊ जन्मिन्थ्यो भन्ने कुरा चाहिँ बिर्सिन्छ। अब यो गर्भपतन गराउने कानुन परमेश्वर विरुद्धमा छ कि छैन? परमेश्वर विरुद्धमा छ। होइन कि यहाँहरूलाई यो सम्बन्धी त्यति धेरै ज्ञान छैन कि मैले मात्र त्यसकै विषयमा सिकाउनु थाल्नु पऱ्यो। यो परमेश्वर विरुद्धमा हो, यो परमेश्वर इच्छा थियो यो कानुन पास गर्न।
हो। थिएन।
यो परमेश्वर विरुद्धमा बनाएको कानुनले परमेश्वर श्राप यो देशमा परेको छैन त। अनि यो मेट्न निम्ति को जाने हो त?
परेको छ।
कम्युनिस्टलाई जिताएपछि मेटिँदछ होइन कि काङ्ग्रेसलाई जिताएपछि मिट्यो? यो मेट्न निम्ति को जानु पर्यो? परमेश्वरको जन नै जानु पर्यो परेन?
आमेन।
यो गर्भपतन गराउनु भनेको मान्छे मार्नु बराबर हो, त्यसको लागि 20 वर्ष जेल जानुपर्छ भन्ने सिस्टम ल्याउनु पर्यो परेन? अब त्यो हामीले पठाएको मान्छेले गर्छ त। यसको मतलब के हो भने परमेश्वर इच्छा के छ भने अब हामी त्यो ठाउँमा गएर हाम्रा छोरीहरू बचाउनु पर्ने हो। छोरीहरू बचाउनु निम्ति मसिहा अब हामी बन्न पर्ने हो। जसरी पापको निम्ति येशू ख्रिस्ट मसिहा बन्नुभयो भने यो कानुन बदल्नु निम्ति क्रिस्चियनै मान्छे त्यहाँ जानु पर्ने भयो, जसले मात्रै हाम्रा लाखौँ छोरीहरू जो मारिरहेको छ त्यसलाई रोक्न सक्ने भयो। त्यो रोक्दाखेरि त्यो लाखौँ छोरीहरू मार्दै गर्दा, भ्रूणमा मार्दै गर्दाखेरिको त्यो छोरी मार्दा परमेश्वर आशिष आउने कि श्राप आउने हो हाम्रो देशमा? रोकेपछि आशिष आउँछ, मार्दै गर्दा श्राप आइरहेछ। भनेपछि यो कुराको लागि पनि क्रिस्चियनहरू अब सरकारमा पुग्नुपर्छ पर्दैन?
हुनुपर्छ।
खै त वर्ष भन्नु एउटा हाम्रो विरुद्धको कानुन भन्न खोजेको मैले। अर्को कानुन धर्म परिवर्तन सम्बन्धी फौजदारी अभियोग लगाएर 5 वर्ष जेल र 50,000 जरिवाना भनी सुन्नुभएको छ है। अब तपाईँले अहिले काहीँ पनि तपाईँले गएर मान्छेलाई सुसमाचार सुनाउनु भयो, अनि तपाईँसँग कुनै ट्याक्स छ, बाइबल छ, तपाईँले लगेर जेलमा हालिदिन्छ। अनि अहिले भर्खर पनि सल्यानमा, फेरि सल्यानमा पहिले पनि एउटा घटना घटाएको थियो, 4 जना मान्छे थुनेको थियो, अहिले फेरि अर्को 4 जना थुनेको छ। अस्ति इसाईहरूको छाता सङ्गठनमा अरे 3टा छ, त्यो 3टा सङ्गठनको पनि एउटा सङ्गठनको महासचिवलाई अस्ति दाङमा पक्रियो। कतिजना सुन्नुभयो? दिलराम पौडेल भन्ने मान्छेलाई उहाँलाई दाङमा पक्रियो। अब एउटा छाता सङ्गठन इसाई समुदायको 3टा छाता सङ्गठनमध्ये एउटा छाता सङ्गठनको मान्छे महासचिव जस्तो मान्छेलाई जेलमा हाल्ने हिम्मत गर्ने यो सरकारले भनेपछि तपाईँको हैसियत के हो? एउटा कुकुर, एउटा बिरालो, एउटा बाख्रो, एउटा गोरु, एउटा भिखारी, त्योभन्दा बढी हैसियत हामीलाई दियो। यदि होइन भने यो देशमा 30 लाख क्रिस्चियन छौँ भने हामी भन्छौँ, ठ्याक्कै डाटा त छैन, तर लाखौँ सङ्ख्यामा त छौँ नि। भने लाखौँको सङ्ख्यामा भएको एउटा क्रिस्चियन समुदायको, त्यो पनि एउटा क्रिस्चियन छाता सङ्गठनको महासचिवलाई जेलमा हाल्छ भने पछाडि अब यो देशमा भएको अरू साधारण विश्वासीको अवस्था के? तपाईँको सङ्घ सभाको तपाईँ अगुवाहरूको अवस्था के? कुनै पनि बेलामा कुनै पनि मान्छेले के पनि चाह्यो भने तपाईँको मेरो बिचमा गर्न उनीहरूले गर्न सक्छ अहिलेको अवस्था। भनेपछि बरु पञ्चायती व्यवस्थामा सायद अलिक सजिलो थियो कि मलाई त्यति धेरै थाहा छैन। सायद यो गणतन्त्र आउनुभन्दा अगाडि सजिलो भएको थियो हामीलाई र व्यापक रूपमा चर्चहरू स्थापित भएको थियो। अहिले त्यो काम ठ्याक्क रोकिएको अवस्था भने अब यो कानुन परिवर्तन गर्नुपर्छ पर्दैन?
पर्छ।
यो परिवर्तन भएन भने यो देशको 3 करोड मान्छे क्रिस्चियन हुन्छ कि हुँदैन? हुन सक्दैन, हुन मिल्दैन, हुन्छ होला। सायद हामी 50 वर्षमा 100 वर्षमा यो देशको 90% मान्छेलाई क्रिस्चियन बनाइसक्थ्यौँ भने, बनिसक्थ्यो भने अब त्यसको लागि सायद 400 वर्ष लाग्न सक्छ, अर्को रेभोल्युसन हुनुपर्ने हुनसक्छ। भनेपछि यो कुरा हाम्रो विरुद्धमा अन्याय भयो कि भएन? अब यो कुरा चेन्ज हुनुपर्छ पर्दैन त? अब यो चेन्ज हुनलाई हामीले पठाएको, हामी म फलानु पार्टीको कार्यकर्ता, म कम्युनिस्ट पार्टीको, म काङ्ग्रेस पार्टीको कार्यकर्ता हुँ भने नाक फुलाउँदै गर्दा तपाईँले के भनेर कानुन बनाउन पठाउनु भयो? तपाईँको भोट तपाईँले भने मान्छे मान्ने मान्छेहरूलाई के भन्न लगाउनु भयो भने हाम्रो विरुद्धमा कानुन बनाउन लगाउनु भयो, जाने पनि नजाने पनि।
अब यो अपराध उनीहरूलाई त लाग्यो, हामीले उनीहरूलाई संसद बनाएर पठाएपछि त्यसको अपराधको भाइ हामी हुने कि नहुने? अनि हामीले परमेश्वरबाट आशिष पाउने कि श्राप पाउने? हामी श्रापको भागीदार भएका छौँ नजानिदो किसिमबाट। अब हामीले यसमा विद्रोह गर्ने कि नगर्ने? यो कानुन बदल्ने निम्ति पनि परमेश्वरको मान्छेहरू अब त्यो सत्तामा पुग्नुपर्छ पर्दैन? यदि उनीहरू बहुमत हुँदै पुग्थ्यो भने त उनीहरूले त्यो कानुनै बनाउँदैन थियो नि त। भनेपछि अब त्यो कानुन बदल्ने निम्ति को जानुपर्ने हुन्छ? अब तपाईँ परमेश्वरको छोराछोरी बाइबलले सिद्धान्तलाई मान्ने मान्छे त्यहाँ पुग्नुपर्ने बाध्यता छ। मैले मेरो मात्रै कुरा गर्दैछु, मेरो समुदायको कुरा छु, मेरो बाइबलसँग बाझिएको कुरा मात्रै गरेको, अरू कुरा त बाँकी नै छ। नम्बर 3, मण्डललाई गुठीको नाममा ट्याक्सको दायरामा ल्याउने र मण्डललाई राज्यद्वारा नियन्त्रण गर्ने नीति स्वरूप चाहिँ अहिले चर्चमा धेरै पैसा उठ्छ, दशांश उठ्छ, भेटी उठ्छ, विदेशबाट पैसा धेरै आउँछ। अब त्यहाँको कति पैसा आउँछ ल भन्नुहोस् त। यतिवटा चर्च अरे 12,000 चर्च छ, 12,000 चर्चमा 100 विश्वासी छन् रे, 100 विश्वासीले मानव साधारण 10,000को दरले पैसा कमाउँदो रहेछन् रे, 10,000को दरले तिनीहरूले हाल्दै गर्दा नि 1,000 रुपियाँ दशांश हाल्दो रहेछन्, अनि 1,000 दशांश त 30 लाख क्रिस्चियन छन् भन्छन्। 30 लाख क्रिस्चियनले प्रत्येक महिना कति हाल्छन्? 30 लाख इन्टु 10,000 गर्दा कति हुन्छ?
3 करोड
30 करोड हुन्छ कि कति हुन्छ? महिनामा 30 करोड उठ्दो रहेछ, 12 महिनामा कति करोड उठ्नुभयो? हिसाब गर्छ गर्दैन? त्यो हिसाब राज्यको पुगेको कारण त राज्यले के भन्दैछ, अब अहिले चर्चहरूलाई चाहिँ के अरे कम्पनी जस्तै गरी, व्यवसाय जस्तै गरी राज्यको दायरामा ल्याएर ट्याक्समा ल्याउन खोज्दैछ। तपाईँको लागि भलोको लागि ल्याएको होइन यो कानुन। उसले चाहिँ तपाईँसँग पैसा वसुल गराउनु निम्ति त्यत्रो पैसा उठ्दो रहेछ त, त्यहाँ करोडौँ उठ्दो रहेछ भने त्यो करोडबाट राज्यले ट्याक्स लिनु कति पैसा हुन्छ भन्ने आधारले कन्ट्रोल गर्नलाई तपाईँको र मेरो विरुद्धमा यो गुठीको अवधारणा ल्याएको छ भने अब तपाईँ र मेरो चर्च आज राज्यले खान खोज्दैछ भने तपाईँ र म उसकै कार्यकर्ता बनेर अब कसरी यो देशमा आशिष आउन सक्छ त? यसलाई रोक्नुपर्छ पर्दैन? अब यही रोक्न निम्ति पनि क्रिस्चियनै मान्छे परमेश्वरको जन सरकारमा पुग्नुपर्छ पर्दैन? पर्छ भन्नु नि त। अब अर्को चाहिँ 5 नम्बरमा, 4 नम्बरमा इसाई सङ्घ संस्थाहरूलाई धर्म प्रचार गर्छ रे भन्ने बहानामा समाज कल्याणमा र सिडिओमा अहिले हाम्रा सङ्घ संस्थाहरू दर्ता हुँदैनन्। र टिच नेपाल भन्ने एउटा संस्था छ जसको कार्यकर्ताहरू दोलखामा जेलमा परेका थिए धर्म प्रचारको नाममा, स्कुलमा पर्चा बाँड्न सुन्नुभयो तपाईँहरूले दोलखामा। अब ती मान्छेहरू, त्यही मान्छेहरू काम गर्ने संस्था टिच नेपाल भनेको हाम्रो बर्णाबास श्रेष्ठ दाई हो कि जस्तो लाग्छ त्यसको अध्यक्ष। आज त्यो संस्था दर्ता भएको छैन। त्यस्ता थुप्रै संस्थाहरू दर्ता भएको छैनन्। क्रिस्चियनहरूले घुस दिनु हुँदैन नि, अपराध हो कि होइन?
अपराध।
क्रिस्चियनले घुस दिन्छ?
दिँदैन।
कसै कसैको दर्ता भएको छ भने पनि घुस नदिकन भएको होला भन्ने विश्वास गर्नु, किन घुस दिए भन्यो भने त फेरि न्याय गरे हुने भयो नि त। तर त्यो नगरिकन अहिले दर्ता हुनेवाला छैन। तपाईँलाई आज नभने मात्रै हो, उहाँहरूको बाध्यता आफ्नो ठाउँमा छ। आज यो खालको अवस्था छ भनेपछि अब कुनै पनि एनजिओहरूलाई, क्रिस्चियनहरूले चलाएको एनजिओहरूलाई उनीहरूले दर्ता गर्दैनन्। दर्ता गरेको पनि टेबल मुनिबाट दर्ता भएका मात्रै छन्। अहिलेको कन्डिसन त्यो छ कि त ठुलै पहुँच लागेको भए मात्रै दर्ता भएको छ, नत्र भने दर्ता हुँदैन। भनेपछि अब हाम्रा गतिविधिहरूलाई के हुने भयो? प्रतिबन्ध लाग्दैछ। हाम्रा स्कुलहरू चल्दैनन्, हाम्रा समाजसेवाका कामहरू चल्दैनन्, हाम्रा चिल्ड्रेन होमहरू चल्दैनन्। भनेपछि अब हाम्रा कामहरूमा अवरोध गर्नु भने के हो? बिस्तारै चर्च बन्द गर्ने ठाउँमा पुर्याउनु। अब यो कुरा नहोस् भन्नको लागि पनि क्रिस्चियनहरू नीति बन्ने ठाउँमा पुग्नुपर्छ पर्दैन?
पर्छ।
मण्डलीमाथि सरकार र हिन्दू धर्मका मानिसहरूद्वारा निरन्तर आक्रमण भइरहेको छ। विशेष गरी गृह प्रशासन हाम्रो विरुद्धमा खडा भएको छ र दाङमा पनि भएको कुरा त्यही थियो। र तपाईँलाई थाहा छ, दिल्लीराम पौडेललाई दाङमा पक्रेपछि हामीले पार्टीगत रूपमै हो हुन त, तर अल्पसङ्ख्यकको पक्षमा, क्रिस्चियनको मात्र भनेको आज होइन, अल्पसङ्ख्यक भन्ने नाम दिएर हामीले रत्नबारमा कार्यक्रम गऱ्यौँ। त्यसभन्दा पछाडि आमूल परिवर्तन मोर्चा पार्टीको अध्यक्षको नाताले हाम्रो पनि ज्यान धेरैचोटि थ्रेटनमा आयो, हामीलाई पनि धम्क्याइयो, हामीलाई त्यो बस्दै गरेको ठाउँमा नबस भन्ने खबर आयो, एकान्तमा नहिँड भन्ने खबर आयो, हामीलाई मान्छे कोही साथी लिएर मात्रै हिँड्नुहोस् भन्ने खबर आयो। मेरै गाउँमा गएर भरतगिरी बहिष्कार गर्ने भनेर एउटा कमिटी बनायो अरे, मेरै गाउँमा गएर उहाँहरूले कार्यक्रम गर्नुभयो, मसँगै रिलेटेड 6वटा अर्को भिडियो बनाए, तपाईँले युट्युबमा खोज्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। थुप्रै खालका गलत कमी कमजोरी के छन् भनेर खोज्न उनीहरू लागि परे। यस किसिमबाट उनीहरू अब लगातार रूपमा आक्रमण गरेछन्। अनि त्यो आशिष जोशी भन्ने एकजना व्यक्ति अहिले खुङखार भएर लाग्नुभएको छ, उहाँको विषयमा तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। अर्को चन्द्र पुन भन्ने एकजना मगर हुनुहुन्छ, उहाँ अहिले सगौरा नेपाल भन्नेको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि बडो जोडतोड लाग्नुहुन्छ। अर्को अर्जुन राणा भन्ने हुनुहुन्छ, अर्को हिन्दू महासङ्घको छ, अर्को हिन्दू जागृति भन्ने कुनै के के छ।
बजरङ्ग दल भन्ने छ, यस्तो थुप्रै खालका संस्थाहरू अहिले एकदम नियोजित किसिमबाट लागेका छन्। कतिवटा झुट्टा मान्छेहरूलाई चर्चमा पठाएर विश्वासी परिपक्व बन्न खोजे बनाएर अनि त्यही बहानामा फेरि तपाईँलाई फसाउनलाई तपाईँको चर्चमा पनि कोही नयाँ मान्छे आउँछ, उसलाई साँच्चै राम्रोसँग ख्याल गर्ने बेला भएको छ। फेरि विश्वासी मान्छे नयाँ मान्छे आउँदै डराउने भने त होइन, तर पनि तपाईँले अब कतिवटा कुरा बुद्धि पुऱ्याउनु पर्ने भएको छ। यस किसिमबाट हाम्रा विरुद्धमा लगातार लागि छ। अनि नीति नियममा व्याख्या गर्ने ठाउँमा को छ? त्यही हिन्दूका मान्छेहरू छन्। पुलिसमा अफिसरहरू को छन्? त्यही हिन्दूका मान्छेहरू छन्। भने तिनीहरूले हाम्रो पक्षमा के गर्छन्? त्यसैले यहाँहरूले यो किसिमको कुराहरू बुझ्नुपर्ने हुन्छ। अब राजनीतिक रूपमा यदि होइन भने तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने भोलि चर्च चलाउन दिएन भने घरमा सङ्गति गरौँला नि त भन्नुहुन्छ। घरमा पनि आएर पुलिसले छापा मारेपछि प्रभु जान्नुहुन्छ त प्रार्थना त गर्ने भने त प्रार्थना गर्नै मिलेन त के गर्छ, प्रभुलाई थाहा छ के गर्नु त नि अब भने तपाईँ प्रार्थना गर्नु छोड्नुहुन्छ। कहाँ छोड्छु र भन्नुहुन्छ नि भनेर। अब 6 नम्बरमा इसाईहरूको लागि केही गर्न भनेर खडा भएका इसाई सङ्घ संस्थाहरूको भूमिका प्रभावकारी हुन नसक्नु र अनेकता हुनु पनि अहिलेको सरकारले पेल्ने अर्को रणनीति भएको छ। र त्यो जति पनि सङ्घ संस्थाहरू छन् अहिले नेपालमा, दुःख साथ भन्नुपर्छ, तितो सत्य नै हुन्छ। फेरि पनि येशू ख्रीष्टले सत्य बोल्नुभयो, हामीले सत्य बोल्नलाई सिकाउनु भयो भने सत्य कुरा के हो भने जति पनि संस्थाहरू अहिले क्रिस्चियन जगतमा खुल्ने गरे, यसले राज्यसँग डिल गर्ने र हाम्रा मान्छेहरू।